सृजनशील मन मस्तिष्क भएका सर्जकहरू, सर्जकहरूको साहित्यिक सिर्जना र साहित्यको एक विधा मुक्तक। यिनै मुक्तकहरूलाई श्रोतामाझ पुर्याउने कार्यक्रम हो मुक्तक काेसेली। नमस्कार, नमस्कार, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम मुक्तक कोसेलीको पर्खाइमा रहनुभएका सम्पूर्ण सम्पूर्ण श्रोता, सर्जक, मिडिया प्रेमी, साहित्य प्रेमी तथा सम्पूर्ण सम्पूर्णमा हार्दिक स्वागत एवं आभार प्रकट गर्न चाहन्छु। कार्यक्रम मुक्तक कोसेलीको साथमा म कार्यक्रम प्रस्तोता मञ्जरी उपस्थित भइसकेकी छु भने यतिखेर सामुदायिक रेडियो रेडियो इन्द्र सरोवर 105.8 मेगाहर्जमा मेरो यो बन्द कोठाको आवाजलाई तपाईँहरूको रेडियो सेटसम्म पुर्याउनका लागि प्राविधिक कक्षमा रहेर साथ दिइरहनु भएको छ प्राविधिक सहकर्मी लक्ष्मी लामाले। कार्यक्रम मुक्तक कोसेलीको आज बिहिबारको अंक लिएर म उपस्थित भइसकेकी छु। तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, तपाईँहरू एकदम सुखी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ अनि व्यस्त हुनुहुन्छ अनि आफूलाई सधैँ खुलेर जिउनुहुनेछ भन्ने आशा र विश्वासको साथमा कार्यक्रम मुक्तक काेसेली लिएर म आइसकेकी छु आजको श्रृङ्खलामा। कार्यक्रम मुक्तक काेसेली हरेक हप्ताको सोमबार र बिहिबार साँझ 9:15 बजेपछि करिब 10 बजेसम्म सामुदायिक रेडियो रेडियो इन्द्र सरोवर 105.8 मेगाहर्जको तरंग मार्फत सुन्न सक्नुहुनेछ। कार्यक्रम मुक्तक कोसेलीलाई तपाईँले रेडियोको तरंगमा सुन्न छुटाउनु भएको छ भने तपाईँको लागि एउटा अप्सन रहेको छ। नेपाली टिभी नेटवर्क नामको युट्युब च्यानलमा गएर तपाईँले कार्यक्रमलाई सुन्न सक्नुहुनेछ र तपाईँलाई पाएक परेको समयमा सुन्नका लागि डाउनलोड गरिराखेर सुन्न पनि सक्नुहुनेछ। आशा छ यतिखेर तपाईँहरू जे गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ, तपाईँको साथमा रेडियो इन्द्र सरोवरलाई ट्युनिङ गरेर कार्यक्रम मुक्तक काेसेली सुनेर साथ दिइरहनु भएको छ भन्ने मैले पूर्ण रूपमा आशा र विश्वास लिएकी छु र ढिला नगरिकन कार्यक्रममा प्राप्त भएका मुक्तकहरूलाई म वाचन गर्न चाहन्छु। सर्जक सन्तोष चौलागाईज्यूले लेख्नु भएको छ, जति नै चोट पाए पनि प्रकृति हारेको कहाँ छ र, जति नै चोट पाए पनि प्रकृति हारेको कहाँ छ र, जति नै प्रहार भए पनि तिर्सना मारेको कहाँ छ र, जति नै चोट पाए पनि प्रकृति हारेको कहाँ छ र, जति नै प्रहार भए पनि तिर्सना मारेको कहाँ छ र, हर चोट सहेर पनि विचलित नहुनु भन्छ प्रकृति, हर चोट सहेर पनि विचलित नहुनु भन्छ प्रकृति, अवस्था बेहाल हुँदासम्म गन्तव्य सारेको कहाँ छ र, अवस्था बेहाल हुँदासम्म गन्तव्य सारेको कहाँ छ र। अर्को मुक्तक सर्जक उमा निरौलाज्यूले लेख्नु भएको छ, लेखिन्छन् यहाँ केवल नारी वेदनाका कथाहरू, लेखिन्छन् यहाँ केवल नारी वेदनाका कथाहरू, यहाँ गाइन्छन् केवल नारीका गाथाहरू, लेखिन्छन् यहाँ केवल नारी वेदनाका कथाहरू, यहाँ गाइन्छन् केवल नारी हितका गाथाहरू, कसले देख्यो खै पीडाको ज्वालामा पुरुष जलेको, कसले देख्यो खै पीडाको ज्वालामा पुरुष जलेको, नामर्द कहलिन्छन् समाजमा जब पोखिन्छन् पुरुषका व्यथाहरू, नामर्द कहलिन्छन् समाजमा जब पोखिन्छन् पुरुषका व्यथाहरू। अर्को मुक्तक प्रगति नगर 3 वीरगञ्जका सर्जक वैद्यनाथ ठाकुरज्यूले लेख्नु भएको छ, दक्षिणको तापले जल्दैछ दुनियाँ, दक्षिणको तापले जल्दैछ दुनियाँ, उत्तरको स्याटले गल्दैछ दुनियाँ, दक्षिणको तापले जल्दैछ दुनियाँ, उत्तरको स्याटले गल्दैछ दुनियाँ, भोक बेरोजगारी महँगी करको, भोक बेरोजगारी महँगी करको, आगोमा दन्दनी बल्दैछ दुनियाँ, आगोमा दन्दनी बल्दैछ दुनियाँ। अर्को मुक्तक सर्जक डेबी जिरेल रविज्यूले लेख्नु भएको छ, जमाना यस्तो आएछ डराएर हिँड्नु पर्ने, जमाना यस्तो आएछ डराएर हिँड्नु पर्ने, खुल्ला सडकमा पनि कराएर हिँड्नु पर्ने, जमाना यस्तो आएछ डराएर हिँड्नु पर्ने, खुल्ला सडकमा पनि कराएर हिँड्नु पर्ने, सबै आफ्नो जित र अर्थको खोजीमा, सबै आफ्नो जित र अर्थको खोजीमा, हर कदम आफैलाई हराएर हिँड्नु पर्ने, हर कदम आफैलाई हराएर हिँड्नु पर्ने। अर्को मुक्तको सर्जक विनोद श्रेष्ठज्यूले लेख्नु भएको छ, मनको ढोका बन्द गर्यो मलाई भित्र पस्न दिइनौ, मनको ढोका बन्द गर्यौ मलाई भित्र पस्न दिइनौ, मायाको न्यानोपनमा आनन्द मानेर बस्न दिइनौ। मनको ढोका बन्द गर्यौ मलाई भित्र पस्न दिइनौ, मायाको न्यानोपनमा आनन्द मानेर बस्न दिइनौ। सुन्दर मनको रंगीन संसारमा झुम्दै रमाउँदै, सुन्दर मनको रंगीन संसारमा झुम्दै रमाउँदै, कहिल्यै उम्कन नसक्ने गरी मलाई फस्न दिइनौ, कहिल्यै उम्कन नसक्ने गरी मलाई फस्न दिइनौ। सुमधुर सांगीतिक कोसेलीपछि पुनः स्वागत छ कार्यक्रम मुक्तक कोसेलीमा। तपाई यतिखेर सामुदायिक रेडियो रेडियो इन्द्र सरोवर 105.8 मेगाहर्जको साथमा कार्यक्रम मुक्तक कोसेली सुनिरहनु भएको छ र तपाईहरूकै साथमा छु म कार्यक्रम प्रस्तोता मञ्जरी भने। यतिखेर प्राविधिक कक्षमा रहेर साथ दिइरहनु भएको छ प्राविधिक सहकर्मी लक्ष्मी लामाले। कार्यक्रममा पुनः अर्को मुक्तकलाई म वाचन गर्न चाहन्छु। अर्को मुक्तक सर्जक प्रभादेवी पौडेलज्यूले लेख्नु भएको छ, आफूलाई बिर्सी जान्छु तिम्रो फोटो हेरी, आफूलाई बिर्सी जान्छु तिम्रो फोटो हेरी, भावनात्मक अंगालोमा राखेकी छु बेरी। आफूलाई बिर्सी जान्छु तिम्रो फोटो हेरी, भावनात्मक अंगालोमा राखेकी छु बेरी। मलाई माया गर्ने भए दिलमा लुकी बस्नु, मलाई माया गर्ने भए दिलमा लुकी बस्नु, खुलेआम हिँडडुल गर्न हुँदैन नि फेरि, खुलेआम हिँडडुल गर्न हुँदैन नि फेरि। अर्को मुक्तक समीक्षा अधिकारीज्यूले लेख्नु भएको छ, आमा तिम्रो माया ममताको छहारी सम्झेर जल्दैछ छाती। आमा तिम्रो माया ममताको छहारी सम्झेर जल्दैछ छाती, जति बिर्सन खोजे पनि आज झन्झन गल्दैछ छाती। आमा तिम्रो माया ममताको छहारी सम्झेर जल्दैछ छाती, जति बिर्सन खोजे पनि आज झन्झन गल्दैछ छाती। आकाशको जुन बनी सधैँ हेर्छु भन्थ्यौ हामीलाई, आकाशको जुन बनी सधैँ हेर्छु भन्थ्यौ हामीलाई, कसरी विलीन भयो आगोको ज्वाला बनी बल्दैछ छाती, कसरी विलीन भयो आगोको ज्वाला बनी जल्दैछ छाती। अर्को मुक्तक चैनपुर 4 सङ्खुवा सभाका सर्जक काजी तामाङ घ्याबाज्यूले लेख्नु भएको छ, बाल्यकालमा धेरै दुःख पाएको मान्छे म, बाल्यकालमा धेरै दुःख पाएको मान्छे म, खाँचो पर्दा साहुकोमा धाएको मान्छे म। बाल्यकालमा धेरै दुःख पाएको मान्छे म, खाँचो पर्दा साहुकोमा धाएको मान्छे म, भोकाएको पेटले के नै गर्न सकिन्छ र, भोकाएको पेटले के नै पो गर्न सकिन्छ र, भोक मार्न गिट्ठा भ्याकुर खाएको मान्छे म, भोक मार्न गिट्ठा भ्याकुर खाएको मान्छे म। अर्को मुक्तक अछामका सर्जक गौतम सरोवर रावतज्यूले लेख्नु भएको छ, अप्ठ्यारोमा आफ्नैलाई सास दिएर बाँच्छन्, अप्ठ्यारोमा आफ्नैलाई सास दिएर बाँच्छन्, आहारा खोजेर मुखमा गाँस दिएर बाँच्छन्। अप्ठ्यारोमा आफ्नैलाई सास दिएर बाँच्छन्, आहारा खोजेर मुखमा गाँस दिएर बाँच्छन्। हुरी बतास पानी घाममा सफर तयार गर्दै, हुरी बतास पानी घाममा सफर तयार गर्दै, छिट्टै आउने मायाको आश दिएर बाँच्छन्, छिट्टै आउने मायाको आश दिएर बाँच्छन्। अर्को मुक्तक सर्जक पूर्ण श्रेष्ठज्यूले लेख्नु भएको छ, देउता ठान्यो चिकित्सकलाई मानव अङ्ग हर्छ फेरि, देउता ठान्यो चिकित्सकलाई मानव अङ्ग हर्छ फेरि, मन्दिर भन्यो अस्पताललाई कालो व्यापार गर्छ फेरि। देउता ठान्यो चिकित्सकलाई मानव अङ्ग हर्छ फेरि, मन्दिर भन्यो अस्पताललाई कालो व्यापार गर्छ फेरि। मानवताको विज्ञापनमा अत्याचार भो देशमा ज्यादै, मानवताको विज्ञापनमा अत्याचार भो देशमा ज्यादै, छैन कतै सदाचार र मानव धर्म, न्याय मात्रै मर्छ फेरि। छैन कतै सदाचार र मानव धर्म, न्याय मात्र मर्छ फेरि।
कास्की पोखरा हाल आबुधाबी युएमा रहनुभएका सर्जक ओम परियारज्यूले लेख्नु भएको छ, पर्खाइको बाँध फुटाएर बाटो लागिन्, पर्खाइको बाँध फुटाएर बाटो लागिन्, मुगलानको धन लुटाएर बाटो लागिन्। पर्खाइको बाँध फुटाएर बाटो लागिन्, मुगलानको धन लुटाएर बाटो लागिन्। कुनै दिन पोल्ला सम्झनाले मुटु दुखाई, कुनै दिन पोल्ला सम्झनाले मुटु दुखाई, मिठो कुरा दिल फुटाएर बाटो लागिन्, मिठो कुरा दिल फुटाएर बाटो लागिन्। अर्को मुक्तक सर्जक सीता शर्माज्यूले लेख्नु भएको छ, सुन ए प्रिय मान्छे मलाई तिम्रो हुनु छैन, सुन ए प्रिय मान्छे मलाई तिम्रो हुनु छैन, तिम्रो बनेर अझ यो भन्दा बढी रुनु छैन। सुन ए प्रिय मान्छे मलाई तिम्रो हुनु छैन, तिम्रो बनेर अझ यो भन्दा बढी रुनु छैन। दुर्गन्धित हिलोमा फाल्यौ फूल भई फुले म, दुर्गन्धित हिलोमा फाल्यौ फूल भई फुले म, उराट मनले बर्सात बनी परेली धुनु छैन, उराट मनले बर्सात बनी परेली धुनु छैन। सुमधुर सांगीतिक कोसेलीपछि पुनः स्वागत छ कार्यक्रम मुक्तक कोसेलीमा। तपाई यतिखेर सामुदायिक रेडियो रेडियो इन्द्र सरोवर 105.8 मेगाहर्जको साथमा कार्यक्रम मुक्तक कोसेली सुनिरहनु भएको छ र तपाईहरूकै साथमा छु म कार्यक्रम प्रस्तुता मञ्जरी भने। यतिखेर प्राविधिक कक्षमा रहेर साथ दिइरहनु भएको छ प्राविधिक सहकर्मी लक्ष्मी लामाले। कार्यक्रममा पुनः अर्को मुक्तकलाई म वाचन गर्न चाहन्छु। सर्जक आगो नियतिज्यूले लेख्नु भएको छ, आफू भित्रै खुसी सारा अटाउन पाए पो जिन्दगी, आफू भित्रै खुसी सारा अटाउन पाए पो जिन्दगी, आफ्नो आयु आफैले घटाउन पाए पो जिन्दगी। आफू भित्रै खुसी सारा अटाउन पाए पो जिन्दगी, आफ्नो आयु आफैले घटाउन पाए पो जिन्दगी। कति साह्रो माया लाग्छ जिन्दगीको खै किन, कति साह्रो माया लाग्छ जिन्दगीको खै किन, आँसु नझारी बिन्दास कटाउन पाए पो जिन्दगी, आँसु नझारी बिन्दास कटाउन पाए पो जिन्दगी। अर्को मुक्तक सर्जक प्रमोद भट्टराई प्रतीकज्यूले लेख्नु भएको छ, मायाको फुलबारीमा कति मिठो फल फलेको थियो, मायाको फुलबारीमा कति मिठो फल फलेको थियो, बोक्रा आकर्षक देखिए पनि भित्रभित्रै गलेको थियो। मायाको फुलबारीमा कति मिठो फल फलेको थियो, बोक्रा आकर्षक देखिए पनि भित्रभित्रै गलेको थियो। रुखको चाहना मरेकै थिएन फल्न पाइरहने निरन्तर, रुखको चाहना मरेकै थिएन फल्न पाइरहने निरन्तर, तर धरातल कमजोर भइदिनाले व्यर्थैमा ढलेको थियो, तर धरातल कमजोर भइदिनाले व्यर्थैमा ढलेको थियो। अर्को मुक्तक कञ्चनपुरका सर्जक बलराम पाण्डेज्यूले लेख्नु भएको छ, हरेकको भ्रमणमा कृत्रिमताको सहर छ, वातावरण क्षति गर्दा जता पनि कहर छ। हरेकको भ्रमणमा कृत्रिमताको सहर छ, वातावरण क्षति गर्दा जता पनि कहर छ। कञ्चन स्वच्छ निर्मल वायुले खुसी दिने, कञ्चन स्वच्छ निर्मल वायुले खुसी दिने, प्राकृतिक मातृगाउँमा उपहासको डहर छ, प्राकृतिक मातृगाउँमा उपहासको डहर छ। अर्को मुक्तक शुक्ला गण्डकी तनहुका सर्जक जुना खड्काज्यूले लेख्नु भएको छ, रापिलो घाममा शीतल दिने बर बन्यौ, रापिलो घाममा शीतल दिने बर बन्यौ, भिरालो जमिनलाई बलियो भर बन्यौ। रापिलो घाममा शीतल दिने बर बन्यौ, भिरालो जमिनलाई बलियो भर बन्यौ। दुई मुटु र एकै धड्कन भएपछि हाम्रो, दुई मुटु र एकै धड्कन भएपछि हाम्रो, तिमी मेरो भविष्यको स्थायी थर बन्यौ, तिमी मेरो भविष्यको स्थायी थर बन्यौ। अर्को मुक्तक इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 5 फाखेलका सर्जक सामरिका कार्कीज्यूले लेख्नु भएको छ, गल्ती थियो नजरको, गल्ती थियो नजरको, भाउ दियो बजारको। गल्ती थियो नजरको, भाउ दियो बजारको, अमूल्य यो जिन्दगीलाई, अमूल्य यो जिन्दगीलाई मूल्य तोक्यो हजारको, मूल्य तोक्यो हजारको। अर्को मुक्तक सर्जक सुधीर थापाज्यूले लेख्नु भएको छ, पहाड हुन्छ तराई हुन्छ हिमाल हुन्छ, पहाड हुन्छ तराई हुन्छ हिमाल हुन्छ, साँच्चै त्यही सिङ्गो हाम्रो नेपाल हुन्छ। पहाड हुन्छ तराई हुन्छ हिमाल हुन्छ, साँच्चै त्यही सिङ्गो हाम्रो नेपाल हुन्छ। जहाँको धरतीले आकाश छुन्छ सधैँ, जहाँको धरतीले आकाश छुन्छ सधैँ, वीरको भूमि हो यो वीरकै चाल हुन्छ, वीरको भूमि हो यो वीरकै चाल हुन्छ। अर्को मुक्तक सर्जक विवेक दुलाल छेत्रीज्यूले लेख्नु भएको छ, दुःखहरूको समरभूमिमा दुःख नै गलेको छ, दुःखहरूको समरभूमिमा दुःख नै गलेको छ, अभावहरूमा जिन्दगी मेसिन झैं चलेको छ। दुःखहरूको समरभूमिमा दुःख नै गलेको छ, अभावहरूमा जिन्दगी मेसिन झैं चलेको छ। बाहिर बाहिर मुस्कुराएको नहो मानिस, बाहिर बाहिर मुस्कुराएको नहो मानिस, खुसीको दियोमा पनि ऊ निमित्त बलेको छ, खुसीको दियोमा पनि ऊ निमित्त बलेको छ। अर्को मुक्तक सर्जक निरु गौतमज्यूले लेख्नु भएको छ, आफ्नो इज्जत दाउमा लगाई उसको पेट भरे, आफ्नो इज्जत दाउमा लगाई उसको पेट भरे, अपमानको अग्नि रापमा म कैयौं पटक मरे। आफ्नो इज्जत दाउमा लगाई उसको पेट भरे, अपमानको अग्नि रापमा म कैयौं पटक मरे। उसको मुस्कानले मेरो खुसी सगरमाथा हुन्थ्यो, उसको मुस्कानले मेरो खुसी सगरमाथा हुन्थ्यो, जंघार तरी साथ छोडिदिँदा आज जिउँदै मरे, जंघार तरी साथ छोडिदिँदा आज जिउँदै मरे। अर्को मुक्तक थाहा नगरपालिका 2 पालुङका सर्जक शिवकुमार ढकाल रिजुज्यूले लेख्नु भएको छ, फौजीको जागिर छ हजुर बिदा सम्झिने हो, फौजीको जागिर छ हजुर बिदा सम्झिने हो, देशकै लागि लडेर अगाडि लम्किने हो। फौजीको जागिर छ हजुर बिदा सम्झिने हो, देशकै लागि लडेर अगाडि लम्किने हो। तलबले त नखान पुग्छ न त परिवार पाल्न नै, तलबले त नखान पुग्छ न परिवार पाल्न नै, यस्तै यस्तै पार गर्दै आमाको आशीर्वाद लिने हो, यस्तै यस्तै पार गर्दै आमाको आशीर्वाद लिने हो। अर्को मुक्तक चिरञ्जीवी ढकालज्यूले लेख्नु भएको छ, ए हावा एकैछिन यात्राको दिशा मोडिदिनु, ए हावा एकैछिन यात्राको दिशा मोडिदिनु, छेउमै पर्छ सहर सानो खबर छोडिदिनु। ए हावा एकैछिन यात्राको दिशा मोडिदिनु, छेउमै पर्छ सहर सानो खबर छोडिदिनु। खुसी लिन पठाएका हाम्रा आफन्त फर्केनन्, खुसी लिन पठाएका हाम्रा आफन्त फर्केनन्, लेख्या छौं कि गाउँमा फर्क कि नाता तोडिदिनु, लेख्या छौं कि गाउँमा फर्क कि नाता तोडिदिनु। अर्को मुक्तक सर्जक शोभा काफ्ले खतिवडाज्यूले लेख्नु भएको छ, मैले हेर्दा तिमी सधैँ आकाशको जुन जस्तो, मैले हेर्दा तिमी सधैँ आकाशको जुन जस्तो, मैले छुँदा सधैँ तिमी संगीतको धुन जस्तो। मैले हेर्दा तिमी सधैँ आकाशको जुन जस्तो, मैले छुँदा सधैँ तिमी संगीतको धुन जस्तो, यसैले त तिमी यति प्रिय मानिस झैँ लाग्दा, यसैले त तिमी यति प्रिय मानिस झैँ लाग्दा, मैले बुझ्दा तिमी सधैँ अकबरी सुन जस्तो, मैले बुझ्दा तिमी सधैँ अकबरी सुन जस्तो। निकै नै सुमधुर सांगीतिक कोसेली तपाईहरूमाझ राखे। सांगीतिक कोसेलीपछि फेरि पनि तपाईहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रम मुक्तक कोसेलीमा। कार्यक्रम मुक्तक कोसेलीको साथमा छु म मञ्जरी भने। यतिखेर प्राविधिक कक्षमा रहेर मलाई साथ दिइरहनु भएको छ प्राविधिक सहकर्मी लक्ष्मी लामाले।
र आशा छ तपाईहरूले पनि कार्यक्रम मुक्तक कोसेलीलाई सुनेर साथ दिइरहनु भएको छ भन्ने विश्वास पनि छ। कार्यक्रममा पुनः अर्को मुक्तकलाई म वाचन गर्न चाहन्छु। सर्जक राज श्रेष्ठज्यूले लेख्नु भएको छ, प्रेम हार्दिकता र विश्वासबाट टाढा हुनु हुँदैन। प्रेम हार्दिकता र विश्वासबाट टाढा हुनु हुँदैन। प्रेम पथमा स्वार्थले निम्त्याउने काँडा हुनु हुँदैन। प्रेम हार्दिकता र विश्वासबाट टाढा हुनु हुँदैन। प्रेम पथमा स्वार्थले निम्त्याउने काँडा हुनु हुँदैन। प्रेम पूजा हो, भक्ति हो, विश्वास र समर्पण हो। प्रेम पूजा हो, भक्ति हो, विश्वास र समर्पण हो। वैशालो बतासको आवेगमा प्रेम छाडा हुनु हुँदैन। वैशालो बतासको आवेगमा प्रेम छाडा हुनु हुँदैन। अर्को मुक्तक काठमाडौँका सर्जक सम्मिश्रण धाराज्यूले लेख्नु भएको छ, लाग्यो खुसी भेट्ने बेला, लाग्यो खुसी भेट्ने बेला, दुख्यो मन टुट्ने बेला। लाग्यो खुसी भेट्ने बेला, दुख्यो मन टुट्ने बेला, नाता हाम्रो मित्रताको, नाता हाम्रो मित्रताको, झर्यो आँसु छुट्ने बेला, झर्यो आँसु छुट्ने बेला। अर्को मुक्तक पोखराका सर्जक कौशल्या पोखरेलज्यूले लेख्नु भएको छ, मेचीदेखि महाकाली नबनोस् है कहर, मेचीदेखि महाकाली नबनोस् है कहर, राष्ट्रियता जोगाउने दिउँ सबलाई खबर। मेचीदेखि महाकाली नबनोस् है कहर, राष्ट्रियता जोगाउने दिउँ सबलाई खबर। हाम्रा पुर्खा कस्ता थिए याद दिलाउँ सबलाई, हाम्रा पुर्खा कस्ता थिए याद दिलाउँ सबलाई, मातृभूमि जोगाउने निकालौँ भो लहर, मातृभूमि जोगाउने निकालौँ भो लहर। अर्को मुक्तक सर्जक कोपिला घिमिरेज्यूले लेख्नु भएको छ, बाँच्न कहाँ सहज छ र मनै मर्यो भने, बाँच्न कहाँ सहज छ र मनै मर्यो भने, आफ्नो ठाउँ छोडी मुटु अन्तै सर्यो भने। बाँच्न कहाँ सहज छ र मनै मर्यो भने, आफ्नो ठाउँ छोडी मुटु अन्तै सर्यो भने, हेर्दा हेर्दै सुन्दरता हराउँछ यो फुलकै पनि, हेर्दा हेर्दै सुन्दरता हराउँछ यो फुलकै पनि, फुल्न नपाई कोपिलामै ओइली झर्यो भने, फुल्न नपाई कोपिलामै ओइली झर्यो भने। अर्को मुक्तक सर्जक विष्णु पौडेलज्यूले लेख्नु भएको छ, नेताहरू चिल्लो कारमा जनतालाई भारी, नेताहरू चिल्लो कारमा जनतालाई भारी, आफूहरू मस्ती गर्छन् गरिब जनता मारी। नेताहरू चिल्लो कारमा जनतालाई भारी, आफूहरू मस्ती गर्छन् जनतालाई मारी। गर्यो किन अत्याचार सोझा साझासँग, गर्यो किन अत्याचार सोझा साझासँग, लाभ कहिले हुने छैन जनतालाई पीर पारी, लाभ कहिले हुने छैन जनतालाई पीर पारी। अर्को मुक्तक सर्जक शकुन्तला धिमालज्यूले लेख्नु भएको छ, नदी जस्तै बग्दै जानु बाटो आफै बन्दै जान्छ, नदी जस्तै बग्दै जानु बाटो आफै बन्दै जान्छ, नखनेको बाटो पनि यसले आफै खन्दै जान्छ। नदी जस्तै बग्दै जानु बाटो आफै बन्दै जान्छ, नखनेको बाटो पनि यसले आफै खन्दै जान्छ। मन्तव्यलाई भन्दा धेरै कर्तव्यलाई याद गर्नु, मन्तव्यलाई भन्दा धेरै कर्तव्यलाई याद गर्नु, चिन्दिन म भन्नेले नि मैले चिन्छु भन्दै जान्छ, चिन्दिन म भन्नेले नि मैले चिन्छु भन्दै जान्छ। अर्को मुक्तक सर्जक अम्बिका अधिकारीज्यूले लेख्नु भएको छ, कहिले चढ्ने पानी जहाज कहिले चढ्ने रेलमा, कहिले चढ्ने पानी जहाज कहिले चढ्ने रेलमा, पहिरोले पहाड बग्यो तराई डुब्यो बाढी भेलमा।
कहिले चढ्ने पानी जहाज, कहिले चढ्ने रेलमा, पहिरोले पहाड बग्यो तराई डुब्यो बाढी भेलमा। कति कुरा गर्न जान्दछौ मूर्ख बनाउँछौ घरिघरि। कति कुरा गर्न जान्दछौ मूर्ख बनाउँछौ घरिघरि। तिम्रो भोज पाँच तारे अरू पर्छन् तिम्रो खेलमा। तिम्रो भोज पाँच तारे अरू पर्छन् तिम्रो खेलमा। अर्को मुक्तक सर्जक माया उपाध्यायज्यूले लेख्नु भएको छ, उर्लिएर आउँछ भेल वेदनाले पोल्छ झनै। उर्लिएर आउँछ भेल वेदनाले पोल्छ झनै, दुई दिनको रहेछ खेल वेदनाले पोल्छ झनै। उर्लिएर आउँछ भेल वेदनाले पोल्छ झनै, दुई दिनको रहेछ खेल वेदनाले पोल्छ झनै। साँचो माया गर्नेलाई त पक्कै थाहा होला। साँचो माया गर्नेलाई त पक्कै थाहा होला, माया साँच्चै रहेछ जेल वेदनाले पोल्छ झनै। माया साँच्चै रहेछ जेल वेदनाले पोल्छ झनै। अर्को मुक्तक सर्जक जानु नेउपानेज्यूले लेख्नु भएको छ, लोभियो होला मन एकान्तमा कोहिनूर देखेर। लोभियो होला मन एकान्तमा कोहिनूर देखेर, सलक्क जिउ ज्यान जवानी पनि भरपूर देखेर। लोभियो होला मन एकान्तमा कोहिनूर देखेर, सलक्क जिउ ज्यान जवानी पनि भरपूर देखेर, भित्र भित्रै अनेक कल्पनाले छलाङ मार्दै गर्दा, भित्र भित्रै अनेक कल्पनाले छलाङ मार्दै गर्दा, अन्तत पछुतायो होला सिउँदोमा सिन्दुर देखेर। अन्तत पछुतायो होला सिउँदोमा सिन्दुर देखेर। अन्तत पछुतायो होला सिउँदोमा सिन्दुर देखेर। अर्को मुक्तक सर्जक गंगा दाहाल नेउपानेज्यूले लेख्नु भएको छ, एउटा दियो नबाल्नेले तारा तोड्ने कुरा गर्छौ। एउटा दियो नबाल्नेले तारा तोड्ने कुरा गर्छौ। एउटा दियो नबाल्नेले तारा तोड्ने कुरा गर्छौ। एउटा पत्थर नफोड्नेले हिरा फोड्ने कुरा गर्छौ। एउटा दियो नबाल्नेले तारा तोड्ने कुरा गर्छौ। एउटा पत्थर नफोड्नेले हिरा फोड्ने कुरा गर्छौ। कामै गर्न नसक्नेको कुरा मात्र किन ठुला? कामै गर्न नसक्नेको कुरा मात्र किन ठुला? पंख जोड्न नसक्नेले धरती छोड्ने कुरा गर्छौ। पंख जोड्न नसक्नेले धरती छोड्ने कुरा गर्छौ। अर्को मुक्तक सर्जक निशा बस्नेतज्यूले लेख्नु भएको छ, सोच्दै थिएँ आफ्नो ऊ त बिरानो भएछ। सोच्दै थिएँ आफ्नो ऊ त बिरानो भएछ, थियो या थिएन आफ्नो यादै गएछ। सोच्दै थिएँ आफ्नो ऊ त बिरानो भएछ, थियो या थिएन आफ्नो यादै गएछ। भरिँदै गए अब चोटका खाडलहरू। भरिँदै गए अब चोटका खाडलहरू, सम्झनामा त्यही खाटा मात्र बाँकी रहेछ। सम्झनामा त्यही खाटा मात्र बाँकी रहेछ। सामुदायिक रेडियो, रेडियो इन्द्र सरोवर 105.8 मेगाहर्जमा प्रसारण भइरहेको कार्यक्रम मुक्तक कोसेलीको आजको बिहिबारको अंक तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो तपाईको विचार, गुनासा, सुझाव र प्रतिक्रियाहरू तपाईहरूले सामुदायिक रेडियो, रेडियो इन्द्र सरोवरको फेसबुक पेजमा राखिएको स्ट्याटसमा कमेन्ट गरेर र तपाईले 9866335966 मा मेसेज गरेर पनि तपाईको सल्लाह, सुझाव, गुनासो र प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ। साथै आगामी श्रृङ्खलाको लागि तपाईले आफ्नो रचना मुक्तकलाई पनि पठाउन सक्नुहुनेछ। तपाईको आफ्नो रचना मुक्तकलाई 9866335966 एनटीसी प्रयोगकर्ताहरूको लागि र 9818038789 मा पनि एसएमएस गरेर तपाईको नाम र ठेगानाको साथमा तपाईको मुक्तकलाई पठाउन सक्नुहुनेछ, जसलाई हामी कार्यक्रममा वाचन गर्ने नै छौं। तपाईहरूको माया, साथ, सहयोगको सदैव अपेक्षा राख्ने नै छौं। कार्यक्रम मुक्तक कोसेलीको आजको श्रृङ्खलाका लागि एसएमएस गरेर फेसबुकमा मेसेन्जर मार्फत र फेसबुक मार्फत आफ्ना मुक्तकहरू पठाउनु भएर सहयोग गर्नुहुने, माया गर्नुहुने, साथ दिनुहुने सम्पूर्ण सम्पूर्ण सर्जकहरूप्रति निकै नै आभारी छु। यसरी नै आगामी श्रृङ्खलाहरूमा पनि तपाईहरूको मुक्तक, तपाईहरूको माया र साथको सदैव अपेक्षा गर्नेछु। तपाईहरूले सधैँ नै यसरी नै साथ दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, रेडियोको तरंगमा र इन्टरनेटको माध्यमबाट कार्यक्रम सुनेर साथ दिनुभयो सम्पूर्ण सम्पूर्ण श्रोता, मिडियाकर्मी, साहित्यकर्मी सम्पूर्ण सम्पूर्णलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यदि तपाईँले आजको कार्यक्रम मुक्तक कोसेलीलाई सुन्न छुटाउनु भएको छ भने रेडियो तरंग मार्फत पुनः प्रसारणको रूपमा शुक्रबार बिहान 9:15 बजेपछि पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुनेछ र यदि तपाईँले रेडियोमा सुन्न भ्याउनुहुन्न भने चाहिँ नेपाली टिभी नेटवर्क नामको युट्युब च्यानलमा हामीले कार्यक्रमलाई अपलोड गर्नेछौँ। कार्यक्रमलाई तपाईँले युट्युब मार्फत पनि सुनेर साथ दिन सक्नुहुनेछ। कार्यक्रम मुक्तक कोसेलीमा आजको लागि भने कार्यक्रमको लागि छुट्याएको निर्धारित समय सकिन लागिसकेको छ। अर्को श्रृङ्खला अर्थात् सोमबारको श्रृङ्खलामा पुनः हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म कार्यक्रम प्रस्तुता मञ्जरी पनि बिदा चाहन्छु। तपाईँको हरेक पल सुखद अनि शुभ रहोस्, हरेक पललाई खुलेर जिउनुहोस्। हवस् त, नमस्कार।